हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई भूमि भिलेज भ्लग्समा। अब हामी चाहिँ बिहानीको खाना पकाउन लाग्दैछौँ र हिजो दिवास दा चाहिँ काठमाडौँबाट आउनुभएको छ र यता युकेसी भाइ पनि हुनुहुन्छ। हाम्रो भिडियो माया गरेर हेर्नुहोला। Thank you, नमस्ते। केसी सर पनि हुनुहुन्छ है।
नमस्ते नमस्ते सबैजनालाई।
हजुर, दिवास दाजु पनि हुनुहुन्छ, हिजो आउनुभएको।
हिजो हजुर नमस्कार, म दिवास राई किराँती। यहाँ चाहिँ नि एउटा अलिकति यसो बोल्नु पनि पर्ने छ भुइँ भाइकोमा आउँदाखेरि। अब म यहाँ भुइँ भाइ यता गाउँमा आउँदाखेरि चाहिँ म भुइँ भाइकोमै आउँछु। यहाँ चाहिँ अहिले हाम्रो यो thank you cinema हाम्रो एउटा प्रोडक्सन हाउस छ, युट्युब च्यानल पनि छ thank you cinema भन्ने। त्यो सिनेमाको लागि चाहिँ सिरिज गर्नु लागिराखेको यहीँको लोकल कन्टेन्टमा। त्यही भएर अहिले अलिक छिटो छिटो पनि आउनु परिरहेछ, यहाँको त्यो सेटिङहरू बनिरहेछ, त्यसको चाहिँ प्रि प्रोडक्सनको कामहरू भइरहेछ होइन। अनि यो चाहिँ नि भुइँ भाइको भिडियोमा कमेन्टमा हेर्दाखेरि अब धेरैजनाले चाहिँ होइन खालि भुइँ भाइकोमा गएर खान्छौ यता त्यता भन्ने पनि आइरहेछ, रमाइलो पनि लाग्छ।
हजुर
हजुर,
अब यस्तो छ खासमा चाहिँ अब यहाँ अब म आउनुभन्दा अगाडि नै भुइँ भाइलाई यहाँ यो चाहिँ नि म बस्न र खानको लागि सबै कुरो व्यवस्था गर है भनेर मैले पैसा पठाइदिएको हुन्छु होइन। अनि भुइँ भाइले सबै कुरो चाहिँ भुइँ भाइलाई मैले व्यवस्था गर्नु लगाएको हुन्छु। हामी सबैले युकेसी पनि यहाँ आउँदाखेरि होइन, त्यसैले हामी भुइँ भाइको खाएर उसलाई घाटा हुने काम गर्दैनौँ भन्ने हामी जानकारी गराउन चाहन्छौँ होइन।
हजुर,
हामी हाम्रै चाहिने खर्चले यता बस्छौँ आउँदाखेरि, भुइँ भाइले पनि गर्छ बिचरा होइन धेरै नै, तर अनि भुइँ भाइलाई घाटा हुने काम चाहिँ हामी गर्दैनौँ, सबभर
हजुर हजुर, गर्नुहुन्छ नि दाइले।
गर्नुहुन्न।
हामी सहयोग नै गर्छौँ भुइँ भाइलाई भन्ने जानकारी पनि गराउनु मन लागेको थियो कि धेरैतिर हेरियो कि होइन, अनि अलिक गएर खाइदिने केही गर्दैनस् भनेर कराउनु भएको पनि हुन्छ।
हो एकदम, हो एकदम, हजुर हजुर,
अनि त्यही भएर
मलाई नै आरोप हुन्छ बेला बेला।
हो
त्यस्तो आइरहेको हुन्छ। मिस्टर युकेसी हामी
हो सही कुरो। दिवस दाजुले चाहिँ अव्यवहार कुरा चाहिँ, तर उहाँहरूले चाहिँ दुःख होइन, एकदमै उहाँ आउँदा चाहिँ ऊर्जा मिलेको छ क्या एकदमै।
कमेन्टहरू होइन सुख दिन्छौँ।
दिवस दाजु चाहिँ दाता जस्तो लाग्छ क्या मेरो लागि चाहिँ, किनभने अब उहाँले धेरै कुरामा मलाई साथ सपोर्टहरू गर्नुभएको छ होइन।
खासमा चाहिँ
अब हर तरहले चाहिँ उहाँले चाहिँ आफ्नो भाइ सम्झेर चाहिँ मलाई माया गर्नुभएको छ है।
त्यस्तो हो खासमा। अनि
अब तपाईँहरूले हेर्दा चाहिँ त्यस्तो लाग्न सक्छ होइन।
कमेन्ट हेरेर चाहिँ अलिक धेरै नै धेरै देखिन्छ कि खाइ मात्रै दिन्छ भनेर
हजुर हजुर
रमाइलो।
खाइदिँदैनौँ हामी।
हजुर,
मिस्टर युकेसी हामी, युकेसी हामी एउटै टिम हो।
हजुर
ज्यू,
युकेसी भाइको लागि नै सबै यहाँ अब चाहिँ नि हाम्रो प्रोडक्सन हाउसले नै म्यानेज गरेको हुन्छ, व्यवस्था गरेको हुन्छ।
हजुर, व्यवस्थापन गरेको
ऊ पनि आएर यहाँ सित्तैमा खाने होइन, उसले पनि होइन।
हजुर, हो
युकेसी हामी चाहिँ एउटै टिम हो प्रोडक्सन हाउसको, त्यही भएर सबै प्रोडक्सन हाउसले नै युकेसीलाई
हजुर हजुर
जिम्मेवारी लिएको हुन्छ सबै।
हजुर।
पनि व्यवस्था गरेको हुन्छ।
भानिज
भानिज सरसर थियो भानिज चाँडै फर्किनु पर्ने छ।
ल
ल लिएर आउनु नि।
कम भइजान्छ, अलिक बढी हाल्नु फेरि बढी भयो जस्तो हुन्छ, समस्या त्यस्तो छ। हजुर सेवा हजुर, नमस्कार छ हजुर।
दाँत हल्लाउँ है, दाँत हल्लाउँ छोरो।
ड्रोन सर्टहरू पनि नहानेको कति भयो यार, मेरो त्यही हुन्छ, अलिक पछि हान्नुपर्छ।
पर्पने दाइको नि सकिएन नि उता मामाहरूको
खिच्दै नहाल्छ नि, खिचे खिचे
तल भाटीदेखि
देखको देखै पारी जानु छ नि, पारी जान्छ फेरि अगाडि फेरि परतिर खिच्छ, फेरि अगाडि।
घाँटीमा झुन्डे यहाँ दुख्छ त मलाई।
दुख्दैन तपाईँलाई त, तपाईँ त यति यति भैँसीभन्दा मोटी हुनुहुन्छ।
मोटीको चाहिँ मासु होइन।
अनि होइन त नि, मोटी त।
लाग्नु र भान्जाजी।
हजुर।
खाना बसाउनु पर्यो।
ल चामलहरू निकालौँ।
ल लाग्यो है।
ए ल हुन्छ त, लु हस् त, फेरि भेट्दै गरौँ ल।
हजुर ल दाजु लाग्यो हामी।
हजुर त्यही गरौँ न, भरे भेटौँ न।
हस् ल, अहिलेलाई चाहिँ हामी वर्किङमा हिँड्यौँ।
हस् त, वर्किङमा। दाँत हलाउन छोरो, दाँत
फेरि झागो चुटिन्छ।
के गर्नु?
चुडिँदैन आज त।
यसरी दाँत पो चुटिन्छ।
यतिकै बसाइदिने हो।
पोतो नलाउने।
यसरी बसायो अनि चाहिँ भाइ छ क्या, अहिले मका छ
यहाँ आएको छ।
हालेको छ यो
भटमासको तेल हो यो, सोयाबिन ओइल रिफाइन्ड
सोयाबिन हो, सोयाबिन
सोयाबिन। सोयाबिन भनेको भटमास के,
हाल्दिनँ म त।
भटमासको
थिच्नु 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 भरिन्छ भरिँदैछ भरिँदैछ, अझ थिचौँ
भरिँदैन,
भरिँदैन है पोका तेलले।
भरिन्छ।
ल ठिक छ ल।
मलाई त
चिकन पनि खाएको, चिकन रोस्ट पोर्क होइन हिजो।
खाएन है दुईजना त सानो त
यसले कति रुपियाँ पर्छ भन्ने?
ल 30 रुपियाँ पर्छ है।
30 रुपियाँ। होइन, 15 रुपियाँ। यहाँ 30 लेखेको छ, तर त बाबाले भन्दा 15 रुपियाँ। अझ यसको दाल खाने ए कस्तो मिठो हुन्छ।
खाएकै हुन्छ।
ल्याइदिनु है सबै।
हजुर
के भयो अरे?
मलाई लोभी भन्दैछ।
के भने त त्यस्तो भन्नु हुँदैन त।
त्यसो नभन्नु पर्छ नि,
मलाई त नजाने।
दिइहाल्छ नि भाइले सुन्नु।
लाग्ने रहेछ सिधै।
लाग्छ होला,
पानी पोख नानी, तिमी त खालि पानी पोखाउँछौ, बिस्तारै खनाउनु पर्छ नि।
बिस्तारो गर्नुपर्छ।
तपाईँले त साटिदिनु न। भोजनमा त चिया बिस्कुट चिउरा लगाएर।
नगरी यहाँ भोलि पर्ने नानी बाबु।
दुईटा छ।
हजुर।
अलिकति तल लत्रिदिने छ अहिले, उठाउनु पर्छ
भुइँमा घिसी।
अलिकति नलत्रियोस् न। हो हो, आइडिया त कान्छ त फेरि हो।
कान्छो त यस्तोमा त नि मानि नि ठिक छ।
ओ कान्छा नमस्कार त।
ओहो नमस्कार दाजु, नमस्कार। गणेश दाजु पो आउनुभएछ त।
हजुर, घरिघरि भेट्नु मन लाग्छ।
नमस्कार है बुढो मान्छे, कहाँ
नमस्कार है, नमस्कार नमस्कार, मेरो डबल
ल गणेश दाजु
लाग्नुभयो?
नमस्कार।
म बुढो मान्छे त ठिक छ मान्छे चाहिँ, कट्टु चाहिँ ठिक लाग्यो अरूभन्दा नि। बुढो कस्तो छ, आरामै हुनुहुन्छ? यसको अपाङ्ग भत्ता आउँदैछ होइन?
आउँदैछ।
यो पहिला गल्ती गरेर बुढोले जन्मजातै त होइन नि त्यस्तो त, त्यसले गर्दा अलिकति बुढोको यस्तो छ, तर यसले गर्दा अपाङ्ग भत्ता पाएँ। यहाँनिर बुढोको अलिकति जोड्ने फुस्किया छ।
हेर्नु नि,
ए बुढोको यस्तो छ, राम्रोको लागि अपाङ्ग भत्ता त खायो नि त बुढाले, यतिले गर्दा।
जे हुन्छ राम्रै हो है।
तर बुढोको दुख्दैन, केही हुँदैन?
दुख्दैन,
दुख्छ?
कट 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 जान्छ नि।
ए होला बिचरा होला है साँच्चै।
अब धन्य भएको उज्यालै मान्छे हुनाले मात्रै।
ज्यादा तर यस्तो हात भयो भने बुढोले 5वटा बिहे गरेको गर्नु,
अनि यसको तलब मलाई दिनुपर्छ भने।
5वटा बिहे गरेको नि त बुढो मान्छेले, खाइदिन्छ नि बुढोको त।
हजुर
सेर्पेन र रैनीले त बुढोलाई खेदेको, तर बुढोले वास्तै गरेन। अनि कहाँ अनि सेर्पेन रैनीहरू त बुढो
हो
अलिकति पिएपछि त नाच गान
पहिला त अहिले पिँदैछ कन्टिन्यू। यहाँ गोठ माथि नै छ, त्यता गोठ जाने होला अहिले।
माथि नै छ त। हजुर होइन, भैँसीहरू त झारे बेचे कोही एउटा भैँसी मात्रै छ।
झारिसक्नु भयो माथि एउटा घरिघरि जोड्दैन, यता खुट्टा लग्दैन।
अनि हिजो आउनुभयो तपाईँले सुनिसकेको, अनि यसो बोलाउँदै जाउँ पसेर भनेर आएको।
हजुर हिजो आइपुग्यो, हिजो आइपुग्यो।
ल म चाहिँ हिँडेँ है।
जाने त ल
कहाँ जाने? कहाँ हुन्छ?
खायो भने आधी दिने भनेको थियो बुढोले,
मलाई
भएन,
खासै भएन होला।
चलाक छ नि बा त,
10,000 घाटामा भन्दैछ
त्यत्तिकै भनेको बाले।
हावामा रहेछ।
दुई बोतल रहेछ नि,
कहाँ आउँदैन नि,
दुई बोतल आउँछ होला हौ।
आउँछ 100 रुपियाँ बोतल, किन आउँदैन?
आउँदैन। यता त हो नि, ऊ त आउँछ।
यहीँ लानु नि, यतैबाट, यहीँ माथिबाट लानु नि।
यहाँ लानुहोस् न, किन माथि चाहिँ तपाईँले तिर्नु पर्यो त? ए
कहाँ
यो रक्सी त नखानु भनेको खालि माग्छन् कि यी बुढा चाहिँ जहिले मागेर अलिअलि भेटे। म त 100 रुपियाँ पाएँ त किन होइन भाइ, सित्तैमा 100 रुपियाँ पाउनु भनेको लु
अँ हो नि, दुई
त्यो 5 रुपियाँ भए पनि एक पैसा अब लक्ष्मी ढोक्छु नि म,
लिने हो किन, त्यो पैसा हो नि त। अनि जे भए पनि जहिले बुढोले ठगेर जहिले माग्छन् बुढो भेटेको, त्यसो नगर्नु न मलाई। यो कस्तो मान्छे तपाईँलाई त यो बुढोलाई मैले ज्यादा ज्यादा होइन अहिलेसम्म 1 लाख जति दिइसकेँ होला कसम, दिइसकेँ होइन
दिएको छैन,
दिनु हो।
15
भाडा दिएको छैन।
होइन। फेरि बिचरा बुढो मान्छेको नि मैले खाइसकेँ अहिले त, किनभने कहिले जायो त्यो अरू त होइन दही मही दिन्छन्।
त्यो
छेत्रीको छोरो भए पनि फेरि मन चाहिँ छ है, गोठमा पुग्यो भने चाहिँ अझ
छोडे
बुढोलाई थाहा छ भनेर सकिएन दिने। अनि त्यही भएर अनि के छ त बुढोको राम्रो छ दिमागले के अरू जस्तो छैन।
अँ
कमाएकै हो नि अनि कता जाँदैछु जाँदैछु।
एक्लै 1200-1500 खाएर जान्छ एकचोटि जान्छ, अलिक धन्न क्यान्सर भयो।
मर्छ र विदेशमा बरु रक्सी ठिक हुन्छ। के भयो कान्छ?
थप्नु भएन घाटा
40-45 हजार छिन्चो मासु गाउँमा।
छिनेन होइन, बुढो चाहिँ कपाइ पडी के
छिनेन। जोखाइमा माग्दा पनि नदिने फेरि। अनि जोखाइमा मागेको लोभी त लोभी नै हो नि बुढो।
लोभी भन्दा नि आइडिया लाउनु भयो,
अब किनभने जोखाइमा जति थियो त्यो पाउने, लु यति लगाऊ भन्यो, फेरि पछि अलिक मासु बढिदिएको
पछि मन बिग्रो बुढोको चाहिँ।
एक एक हजार दियो, जैकेले 1000 दियो, तिमीले
घाटा
होइन त
1000 दियो,
त भएन नि तपाईँलाई, हावामा लगाएको त छैन फेरि
भएन घाटा त।
सबै।
ए दाँत
लाउने बेलामा छ।
त्यो दाँत लाउने पैसा खोइ,
यहाँको व्यापारी पो त बुढो त, खालि मलाई अब पैसा माग्छन् बुढाले।
दाँत लाउने पैसा दियो रोजानले दिएको थियो एउटा तल
पनि कहिले काहीँ खानु
के गर्नुपर्छ?
अस्ति भैँसीमा।
चल्ला यत्रो यत्रो
भैँसीमा घाटा लाग्यो अरे मैले सुनेको।
हावामा
त्यो भैँसी
त्यो साथी घाटा लाग्यो अरे।
हजुर, उहाँनिर बस्नुहोस् दाजु,
छाता मागेको मागेकै
आहा ए बसे है हाम्रो मित्रहरूको घरतिर।
बस्नुहोस् न दाजु।
भनेको दिवै दिवसलाई भन्ने मिल्छ हो। दिने नि के छ त, म त हराम
चुनावमा माथि डाँडाबाट झरेर भोट लाउन गइयो मान्छे,
अलिकति यहाँ अलिकति छिमेकीले नै बितायो कि त्यहाँ हामी खालले दिएन भनेर।
के दिएको पैसा चाहिँ जितेको हो।
नदिएको।
ए घरभित्र कहाँ हराउँछ?
लास्टै हुनुहुन्छ।
अनि
टोपी छाता भन्छ, 5000 दिएको छाता किन्नु है भनेर
त्यो पैसा त चलाएको छुइनँ, ऊ दैतेले चलाइरहेछ।
ब्याजीमा लायो नि। अनि
वर्ष भयो।
21 महिना भइसकेछ। अच्छा के अरे 13 महिना।
साउनमा दिएको हौ, त्यो पैसा खाएको छुइनँ मैले, गफ गरेको होइन।
ठिक
दाजुले के पकाइसक्नु भएछ दाजुले।
त पाउने भयो भने छातै पाउने भयो अब।
बुढोलाई छाता
अँ पाएँ अब,
छाता भन्छन् बुढो कहाँ राखेको थियो
खोज न खोज कहाँ राख्यो ऊ
मागेरै।
किन दाजु?
दानबहादुरको घरतिर।
ए त्यहाँ के काममा
अनि साथी भेट्नु नि ल।
सम्झेको छ भनिदिनुहोस् है।
ए निस्किनु भएन छ अहिले,
अँ बेचिसक्यो।
यो त होइन, मजाले नयाँ थियो।
नयाँ छ।
अहिले ऊ बुढोकै सेवा पट्टाउँदै थिएँ, गफ लाउँदै।
होइन थाहा त मैले देखिनँ।
अब भात त यो अलि भएको छैन होला।
कान्छ यो ऐना यहाँ आउँछ ल, यहाँ यो
हजुर हस् दाजु,
उगारेर दिएँ, टक्क उगारेर दिएँ।
यहाँ बुढो मान्छेले छाता मागेको मागेको।
ल हस् सर,
खासमा चाहिँ छाता चाहिँ तपाईँलाई मैले किन्नु भनेर 5000 दिएको पोहोर
किनिनँ, दिनुभयो।
किन्नु भएन, ब्याजीमा हाल्नुभएको छ उहाँले 5000 दिएको चाहिँ।
अँ हो लगाइरहेको छु, जैते सरलाई दिइरहेको छु।
यसरी अब एकदम आइडिया भएको मान्छे क्या, क्याङ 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 गर्नुहुन्छ। हुन त उहाँले पनि फेरि जाँदाखेरि दुध दही दिनुहुन्छ र। ल यही मैले ओढिलिएको यति एउटा
ल हस् त, हस् त, तपाईँले दिनुभयो म खुसी माने।
यति हो। धन्यवाद छ तपाईँलाई।
अँ दिनुभयो म
बुढो मान्छेको पनि जाँदा फेरि दुध दही खाइराखिन्छ।
होइन, त्यो खाए पनि नखाए पनि त्यो के गर्नु हुन्छ।
के
मलाई खुसी लाग्यो, हजुर खुसी लाग्यो।
ठिक छ, खुसी भन्दा पनि बुढो मान्छेलाई यसो आशीर्वाद,
म थाहा छ भने अँ म तपाईँ 100 वर्ष बाँच्नु,
ओढ्नुहोस् न एकचोटि खोलेर,
बाँच्नुभन्दा नि यसो पैसा कमाउनु भन्नु, बाँचेर के गर्न सही पर्छ।
100 वर्ष होइन, 100 वर्ष बाँच्नु। खरब पढ पैसा भनेको दुनियाँलाई दिनु, दुनियाँलाई दिनु, गरिब गुरुलाई।
होइन, दिन त दिएकै छु अहिलेसम्म, होइन
अँ
छर्नु चाहिँ हुँदैन।
छर्नु चाहिँ भएन।
छर्नु भनेको त दिएकै त हो त नि गाउँघरमा।
त्यही त गणेश दाजुलाई नै अहिलेसम्म 1 लाख दिइसकेँ।
अँ
टिपिलिएको मैले घरबाट, कसको आमाको दिदीको किनी हिँड्नु पनि कति किन्नु, एउटा छाता किन बिर्सिहाल्छु क्या, फेरि 4-5 दिनमा चाहिन्छ, कहाँ छोडिराख्छु फेरि बिर्सिहाल्छु।
आमाको
यो गणेश दाई जस्तो मान्छे भेटिन्छ फेरि दिनु पनि मन लाग्छ, यसो बुढो मान्छेहरूलाई दिइराख्छु।
भने
गणेश दाईले यसो छाताको काम त लाग्छ होला,
यो बनाउँछ त कुर्सेले।
कुर्सेले बनाउँछ है
अँ बनाउँछ
के गर्छ खोइ।
कुर्सेले बनाउँछ।
सबभन्दा धेरै छाता किन्नेमा म पर्छु, एउटा किन्न बिर्सिहाल्नु त कहिले काम लाग्छ खास यसो
हो कहाँको अब काम लाग्छ।
गर्दाखेरि
अँ
पानी पर्दा निकाल्छु ओर्छु।
होइन। बुढोले त जतन गर्छ, 4-5 वर्ष टिकाउँछ।
टिकाउँछ नि
होइन हो,
5000 पैसा त्यही छाता किन्नलाई दिएको त ब्याजी अब 2-3 हजार त ब्याज बनाइसक्नुपर्छ। आम्मामा आइडिया चाहिँ
2-3 हजार होइन, तिमीले दियो भने 1800 भेट्यो, 2ले दियो भने 1200 कति भेट्यो।
1800।
प्यान्ट चाहिँ भित्ताले मेरो त माइलाले हौ, माइलाले उसको साथी रहेछ कि दामी।
त्यो पाङ्रा
ऊ मलाई त खालि घरमा 18,000मा
अब चाहिँ सजिलो भयो,
अब एक पानै बनाएँ माथि डाँडैमा छ कान्छी।
कता छ गोरु चाहिँ दाजु?
पुऱ्याउनु ल्याउनु परेन।
परेन अब अलिकति गोरु चाहिँ अलिक भैँसी भैँसी हो।
जोत्यो भने उठायो, उसले जोत्यो भने हल एक हलको 2000 कि कसरी अहिले त।
हाम्रोमा
आबा म कपी झिकेर आउँछु है।
पढ न नानीहरू किताबहरू हेर।
त्यही त नि कपी झिक्नु गएको।
अहिले त्यो पो लाउँछ त।
यिनीहरू
अहिले प्याज लाउनु हो। हो हल्दी त हल्दी त हुन्छ, 10 हाल एकछिन बनाउँछ होला फेरि।
छैन।
हो
नुनहरू लगाइदिएको
छवटा
लगाइदिउँ न।
बाबा
हजुर लु लगाइदेऊ न, सुक्छ गाडी गइसकेको छ प्याज।
छैन।
कसरी डढ्थ्यो?
बाबा
हजुर भएछ नि, अहिले लगाउन सुक्छ।
अघि नै डढ्यो त।
मलाई दिनु न, मलाई त बाबाले दिनुहुन्छ।
त्यो मसला लगाइदिउँ।
बाबा मलाई तपाईँले एड सब्ट्र्याक्सन दिनुहुन्छ? मलाई लेखिदिनु न बाबा जति नम्बर।
टोक्नै सक्नु
खेल्न जान्छ क्या।
कुरा मैले जे भन्नु त्यही त भनिदिनु पऱ्यो, तिमी ट्राई गर्छ भने गर, तिम्रो सल्लाह।
बाबा मलाई त अलिक धेरै नम्बरको दिनु, अलिक 4-5वटा हुन्छ त माथि हो, त्यति नम्बरको दिनु न, सबै आउँछ मलाई जति नम्बरको भए पनि।
अन पेन्सिल छैन कि?
त्यति बेला मजाले गरौँला, कमाउँदै लैजाउँला नि।
मलाई त कति इजी छ यिनीहरू सबै लागिहाल्छ नि।
इजी लाग्यो मक्कै।
एउटा एडिसन चाहिँ एउटा मात्र, अलिक एडिसन पनि धेरै दिनु न।
होस् पहिले।
तपाईँले खोइ मलाई चाहिँ यहाँ म यही 3 को 4 बाबा
खोइ तिम्रो पनि ल्याऊ कापी कलम। ल
आयो। यसले लेखा त होइन, ल यो गर्न आउँछ।
त्यसले
अब त्यसले हेर 6मा अब 5 जोड गर्न त 6मा 5 जोड्दा 7 6देखि गर्दा
7, 8,
होइन 6देखि हौ 5 छ होइन। यहाँ यो जस्तै यो माथि 6 छ तल 5 छ, अनि 5देखि अलिक मुनिको अङ्कदेखि भन्नुपर्छ 6 7 8 9 10
7, 8, 9, 10,
माथिदेखि
11 12 11 भयो होइन।
20,
11को 1 यहाँ लेख्ने छिटो न, 1 क्यारी ओभर हो त्यहाँ। अनि अब 8 13 14 14 भयो होइन।
13, 14।
अब यहाँ त्यसको अगाडि त यो 7को अगाडि त केही पनि छैन। अब जति अङ्क आउँछ हो त्यति नै लेखिदिने। ल कति आएको छ त्यति लेखिदिने। 17 होइन। मेरो ल यो गर्दा
पाक्यो होला तरकारी
आउँछ।
पैसा ल्याउनु अहिले पनि बसेर
अब 10 भयो, 11देखि गर्ने 11 12 13 14।
तरकारी बासी तरकारी
आयो बाबा सानोलाई।
खाने हातहरू धुने नानीहरू जाऊ।
आज त दालको है मम्मी।
त दाल छ।
खाली झोला।
ए
झोला बेग झोला क्या, बेग झोला बोकेर
के दाल भनौँ थाहा छ।
सपना नै बोकेन। छोरीलाई बिहा गर, पर झोला बोकेर म उताबाट आएको रहेछ अरे, उताबाट जान्छ जान्छ हो। गणेशले उसले नरबहादुरले उसले अब पाउँछ कि पाउँदैन यो पालि अर्को पालि
के हो त?
पाउँदैन दुईचोटि भन्छ।
हो के 3 वर्ष, अब 2 वर्ष बस्थ्यो गेटमा, अब गेटमा 2 वर्षबाट किन्टिएको बिगार्छन् हो,
होइन
के छ
बिगार्छ ल हात धुनुपर्छ होला।
हात धुने
हात देख्नु हुने रहेछ।
म त खान्दिनँ कम्तीले त कहिले।
ए धारा त पानी आउँदैछ यिनीहरू त बाक्लो भएछ धारा।
भन्छ खेल्दैछस्, कन्टिन्यू खेले। एक दुईवटा देखा नै के गरेर कतिको हान्दैछ हेर्नु हेर्नु पनि। म पहिला खेलेको
भित्र मगहरू लिएर नानी पानी सार।
पानी सारौँ।
मम्मी म के झ्यारे भन्नु होइन त, मैले सानाले भनेको।
खाइन्छ। कुखुरा काटिदिन्छ भने खान्छ अरे गणेश बुढा।
हजुर, कुखुराहरू त नखाने हो भन्छ नि।
कुखुरा काट्छ भने खान्छ नि।
मैले त
होइन, यो बुढो मान्छे यता आउनु यतापट्टि। यो बुढो मान्छे नि, thank you.
होइन,
यो बुढो मान्छे अलिअलि पढेर हाम्रो जमानामा जन्मेको यसो हेर्छु कि म मान्छे थाहा पाइहालिन्छ नि को कस्तो छ।
हाँसिदिन्छु।
हाँसिदिन्छ नि, हिसाबले हेर्न बुढो दियो भने नि
अब हाम्रो भूमिले कति भन्छ म हाँसी।
जहिले आफूसँगै राखिराख्ने त मचुर पढाएको यहाँ पनि छैन क्या राम्रो पठाउनु केही न केही गर्छ नि त पछि।
तराईतिर बेचिसकेछ त।
दाल।
दाल
बाख्रा बेच्यो भन्छ
बेची पठाएको।
दुई।
दाल।
ओ भो कति त्यो दुईवटा चाहिँ राख भनेको त्यो क्यारेक्टरलाई, त्यो उसलाई
छ दुईवटा, दुई चारवटै छ नि दाजु।
हाँडी नाम राख भनेको माने
बाख्रा काटी खाने बेच्ने छैन।
चोर्ने भयो नाम त्यो केटोको।
छैन, माउ पाल्ने चाहिँ छ।
ए
यो तरकारी त पर्दैन थियो
हातैले खानुहुन्छ दाजु?
अँ म हाँसी।
बुढो मान्छे।
ल
ल
ठिक छ, ठिक छ।
हुन्छ हुन्छ दाजु।
अबि
सबै झरिगयो तर्सिस।
छ नि
खोर्सानी टोक्नुहुन्छ दाजु?
यही छ, यही नै हुन्छ नानी,
ए मैले दिन्छु नि अर्को।
ए हुन्छ हुन्छ, ल धेर हुन्छ होला कान्छ।
यही लिनु न यहाँ। यति त खान्न, पिरो छैन अलिक अहिले मयङ पुग्ने होला
पिरो छैन, खानुहोस् न, मिठो छ।
अँ
लेफ्ट जाने मान्छे। त्यो त खान्छ
ल लिउँ दाजुजी,
ल लिउँ है, लिउँ अब।
लु खाऊ नानी।
लु गणेश दाजु लिउँ है।
हस् हस्, लिइसकेको पो पर्छ।
बुढोले के दिन्छ हावामा
यसरी दिन खायो भने त अलिक मासु पनि लाग्छ होला हौ।
तपाईँले त मोटाउनुहुन्न।
मोटाउँदिनँ म जति खाए पनि
यस्तै राम्रो, रोग लाग्दैन।
मोटाउँदैन दाजुले।
मोटाउँदिनँ, मोटाउँदिनँ।
रोग पनि छैन होला अरू त बुढोको।
होइन, यो हात मात्रै अनि हिँड्दा उकालोमा अलिक सास बढ्छ त्यति हो।
हात मात्रै अझ उमेरले।
मलाई अरू रोग छैन। यसपालि
गणेश बुढो त झन् अनि आफ्नो माछा चाहिँ म
हजुर,
मलाई
निकाल्दिनँ गोठ भन्छ बुढो, फेरि निकाल्यो।
यसरी दिएँ।
अझै अझै हो, यति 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 यति।
त्यो त साह्रै बेसी निकाल्छु भनौँ भने भए आउँदिनँ भन्नु
ओ
त्यहाँ त बस्नै पर्ने ठाउँ, हावापानी राम्रो
मयङ
सक्दैन अहिले।
होइन,
होइन।
त्यो ठुलो भाले
भाले पनि मरिसक्यो।
त्यो 5 वर्ष बाँच्दो रहेछ।
5-6 वर्ष है आयो एउटा
5-6 वर्ष
कोभिड।
कुखुराको है,
छाती कुट्दै बिचरा दाजुलाई।
मासु जसलाई मुखमा लाउन भन भने
What is this?
ठुलो भयो। बुढो मान्छे गोठमा हामी बसेको नि पहिला एक महिना
बस्नुभयो।
दाजु दाल,
पुग्छ नि त्यो भयो।
दाजु तपाईँलाई दाल
ए नानी दिउ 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 पुग्छ नानी।
खाना पनि खानुहोस् है।
खाऊ न, खाऊ, खाना त खाना खानुहोस् दाजु, लगाइदिउँ न दाजुलाई झ्याप्पै खानुहुन्छ दाजुलाई त झ्याम्मै गजबले ल्याउँ न।
लेफ्ट जाने मान्छे होइन,
दालका
दाल खानु?
काम पनि गर्नुहुन्छ, खानु पनि हुन्छ क्या बिचरा।
हिँड्ने मान्छे तगडा छ नि बुढो त, सक्दिनँ सक्दिनँ भन्नुहुन्छ, तर जहिले सकिराखेकै हुन्छ।
हात उता धुनुपर्छ छोरो।
भात त भाँडामा छ है, होइन नानी?
घरमा लाग्ने
हस्।
ज्ञानी छ नि, गुड बोय।
बिहाको थाल त हाले भए हुन्थ्यो पनि, हामी पनि खायौँ है। यो त खोर्सानी छ त मेरो त,
ल खानु खानु,
कहाँ छ?
यतै छ मेरो
छैन।
खोर्सानी छ नि यहाँनिर छ मेरो त थुप्रो छ, हिजो अस्ति पनि छ खल्पी पनि। लु भाइ लिएँ है त मैले छोरो।
हस्, नमस्ते।
हस् त, नमस्ते छोरो। सिङ्गल भयो नि त मेरो त हात। दाजु लिएँ है त मैले।
ल ल लिनुहोस् लिनुहोस्।
हजुर।
हामी अझै खाइयो।
पानी दाजु चाहिन्छ?
म गर्छु कान्छ।
यहाँ यहाँ दाजु।
मलाई खानाको उठ्नुभयो, मै सार्थेँ नि।
दिउँसो दिने अलिक भैँसी भैँसी त जहिलेको पनि भैँसी गोरु त अलिक भैँसी नै हो नि त ढिले त। अब हलमा चाहिँ अलिक चुलाने हुनाले खायो मजाले जोडले।
ल मजाले खाइयो। हजुर, गणेश दाईसँग बसेर खाइयो 6 महिनापछि।
साउनमा बसियो।
यसो आउँदै गर्नु न कहिले काहीँ दाजु।
खोइ आउनै यस्तो कोही कोही हामीले पनि थाहा हुन्छ नि त हौ।
भुइँ भाइले तपाईँलाई चाहिँ माया गर्छ।
सबैले गर्छन् पाङसाङमा केटा।
गर्छ।
अनि बरु साथीभाइले खाएर त एउटा हुन्छ नि। म जहिले दिन्छु आउन भन्छ।
मामले होला है।
आगाको
नाम सुने त्यत्तिकै
भरे निजै जाल खाम ल, मिठो छ।
ल मिठो भयो।
हेर्नु,
मिठो राम्रो भयो।
यस्तो गर्नु, यस्तो यस्तो गर्नु, यस्तो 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 यस्तो, यति मात्रै आउँदैन कि।
भात खाँदैछु म।
तर हामीले फेरि दिउँसो है बिहान झन् बस्नुहुन्छ।
बसेर बनाइएको छ नि त।
त्यही त बनाएको हो। अब पर दिदीको पनि किन्नु भएको छ, माइलीको पनि तल
भात तपाईँ
अनि माथि दुई ठाउँ बनाउनु भएको छ गोठैको।
अब बस्नु पऱ्यो नि त के, यता पनि अब यसो
ल
साथीभाइहरूले रहर गर्दैछन्।
ल दाल खाऊ
अनि ए म
त्यसै मिलाउनु।
तपाईँ
हिँडिरहन्छु नि। ए
नखानु है।
नमस्कार गरिहाल्छु।
धेरै समयमा खाने खाना हो। अरे
ए माथि माथि अघि
त्यहाँ तपाईँ गरेको यहाँ हुन्छ फेरि अरूकोमा जहिले गरेपछि डिस्टर्ब हुन्छ नि त।
हुन्छ।
त्यो भएर भोलि उसले हेर्दा नाति नातिना खाना पिना।
ए सबैलाई।